साथीहरू, रवि लामिछानेको मुद्दा आज पनि हेर्दा हेर्दा नै भएको छ। यही दुईटा तालुका कारणले चाहिँ आज रवि लामिछानेको मुद्दा हेर्दा हेर्दै भएको। आज अर्को नयाँ वकिल गएर पनि रवि लामिछानेको विपक्षमा बहस गरेका कारणले यो दिनेश त्रिपाठी र यो वकिललाई के गर्ने हो नेपाली जनताले? अब यिनीहरूको तालु नफुटाउने हो नेपाली जनताले? यिनीहरू नेपालको संविधानभन्दा माथि छैनन् भनेर पटक पटक मैले वकालत गर्दा भिडियो बनाउँदै आइरहेको छु। युवराज सफल, दिनेश त्रिपाठी अनि यो एउटा वकिलको मलाई नाम थाहा भएन। यी तिनवटा व्यक्तिकै कारणले रवि लामिछानेको मुद्दा अहिलेसम्म फैसला हुन सकेको छैन। के नेपालमा न्याय मरेको छैन, तर न्यायालयलाई अदालतलाई कोमामा पुर्याउने व्यक्तिहरू यस्ता दुष्ट पापीहरू जन्मिसकेका छन्। यी पापीहरूको जबसम्म अन्त्य हुँदैन तबसम्म नेपाल आमाले न्याय पाउने छैनन्, नेपाली जनताले न्याय पाउने छैनन् भन्न चाहन्छु। रवि लामिछाने जस्तो होनार व्यक्ति न्याय पाएका छैनन् भने सर्वसाधारण नेपाली जनताका छोराछोरीले न्याय पाएका होलान्। यस्ता व्यक्तिहरूले पैसा र घुसको आधारमा चलेर नेपाली जनताका छोराछोरी कति फसाएका होलान्। हामीले एकचोटि ठन्डा दिमाग लगाएर सोच्नु त हामीले यसरी पनि हेर्न सकिन्छ।